यही छौँ। भोलि गएर यदि देशको मुहार फेर्नु नै छ उहाँको नेतृत्वमा भने उहाँको त्यो छातामुनि हामी बस्नलाई पनि तयार छौँ भन्दै मसँग कुनै दिने कुरा भए त उहाँ किन बनाउनु आउँथ्यो, म आफै बनाइहाल्थेँ। म पनि नाङ्गै छु, चुमचुम पनि नाङ्गै।
भौगोलिक विकटता छ। हामी एउटा सदरमुकाम भनेको वाडा सदरमुकाम जानको लागि हामीले 4-5 घन्टा हिँड्नुपर्छ। त जिल्लाको त परै कुरा छोड्नु, यहाँ बजेटको साह्रै कमी छ। एउटा राष्ट्रिय गौरवको योजना छ, त्यो राष्ट्रिय गौरवको योजनामा चाहिँ 6 करोड बजेट पर्छ। लाजको कुरा छ क्या। मैले के भने एउटा राष्ट्रिय गौरव जस्तो योजनामा चाहिँ हामीले स्पिड बढाउनु पर्यो कि। अब कुरा त धेरै कुरा छन्, इन्डियाको कुरा छ, चाइनाको कुरा छ, त्यो लामो नजाउँ हो।
ल ल, उहाँले नगद क्यास 1,50,000 रुपियाँ अनुदान गर्नुभएको छ।
ती मान्छेले ज्यान गुमाइसक्यो। कुनै नेताहरूले तपाईँको आँसु पुछ्यो? पुछेन। कति दिदी बहिनीहरू रोए उहाँको अगाडि, आज मैले देखिरहेको छु, मैले मूल्याङ्कन गरिरहेको छु।
हजुरको यो पहल केवल पुल बनाउने काम मात्र होइन, गाउँ भविष्य र बालबालिकाको अनि यहाँका पब्लिकको सुरक्षा पनि हो।
दुर्गम ठाउँमा पुगेर जनताको दुःख, समस्या र आवश्यकता बुझ्ने हजुरको प्रयास साँच्चीकै प्रशंसनीय र महान छ।
पालिकाका अध्यक्ष श्री मंगलसिह धामीज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्यको लागि माइक हस्तान्तरण गर्न चाहन्छु।
बाँचे पारी बाँचे खेतबारी बाँचेछ, कै खै भणो मनका कुरा भन्ना कि लाजेछ। चल गोबन्ती पाइलो मिलाई देउडा खेल छम्की समाजम, तपाईँहरूले पनि काम छम्की समाजम गरौँ। आदरणीय यस सभाका सभापति महोदय, र आज हामीहरूलाई सहायता गर्नको निमित्त एउटा भगवान रूपी मान्छे आउनुभएको छ, आदरणीय हर्क साम्पाङ राईज्यू, माननीय हर्क साम्पाङ राईज्यू र सम्पूर्ण यहाँ उपस्थित भएका दर्शकवृन्दहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार बन्धुहरू, आमा समूहहरू, वृद्ध वृद्ध सम्पूर्ण आमा बाबुहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, पूर्वमा भन्छन् सुदूर पूर्वमा, मैले अस्ति नै भनेको थिएँ, सुदूर पूर्वबाट सुम्निया र पारवाङका सन्तानको रूपमा देखा पर्दै यहाँ नमसुङ हिमालको नजिकमा मल्लिकार्जुनको ठाउँमा आज हाम्रो रोदनलाई सुनेर आउनुभएको छ माननीय राईजी। एकजना राई दाजुले, एकजना राई दाईले हाम्रै सामान्यमा लाखौँ रुपियाँको गट्टी यहाँ हस्तान्तरण गर्नुभएको छ। अर्का राई दाईले हामी भाइहरूलाई सहायता गर्नुको निमित्त, हाम्रो पुल बनाउनुको निमित्त, हाम्रो दुःख हेर्नुको निमित्त, हाम्रो रोदन हेर्नुको निमित्त भित्रै आत्मादेखि यहाँ आउनुभएको छ। यहाँलाई म यहाँका सम्पूर्ण जनताहरूको तर्फबाट, यहाँ सम्पूर्ण देवी देवताहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मसँग कुनै दिने कुरा भए त उहाँ किन बनाउनु आउँथ्यो, म आफै बनाइहाल्थेँ। म पनि नाङ्गै छु, चुमचुम पनि नाङ्गै, सबै नाङ्गै। यहाँका नमजुङ पनि नाङ्गै छन्, म पनि नाङ्गै होइन। कहिले पनि भन्थे नि, दिउ भने आफू नाङ्गो, नदिउ भने साथीको मुख बाङ्गो, के गर्ने? यस्तै प्रकारको समस्या छ। तर पनि हाम्रो यो रोदन र हाम्रो चित्कारलाई सुनेर सुदूर पूर्व धरानबाट एउटा घरानिया राईजी यहाँ आउनुभएको छ। यसको लागि हाम्रो सम्पूर्ण जनताको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको जुन देशको माटो भनिएको छ नि, देशको माटो रम्न सके रम्छ नेपाल, त्यही माटो गल्न सके बन्छ विशाल भन्ने कुरा भनेको थियो। मैले सानो छँदाखेरि कतै पढेको थिएँ या सुनेको थिएँ। आज उहाँले यो मेरो सपनालाई साँच्चीकै एउटा शिवको रूपमा, एउटा पशुपतिको रूपमा आएर उहाँले सम्बोधन गरिदिनु भयो। यसको लागि म उहाँलाई धेरै धेरै, उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर साथीहरू, जुन साथीहरू सुदूर पूर्वबाट श्रम शिविरमा यहाँ आउनुभएको छ, श्रम शिविरमा आउने मान्छे सानो प्रकारको सोचले आएको हुँदैन, केही न केही गरेको हुन्छ। उनीहरूले यहाँका जनताहरूले पनि सुन्नु, यहाँका सम्पूर्ण मैले पनि सुन्नुपर्छ, मैले पनि बुझ्नुपर्छ, यहाँका सम्पूर्ण जनप्रतिनिधिले पनि बुझ्नुपर्छ, कर्मचारीले पनि बुझ्नुपर्छ, पत्रकार मित्रहरूले पनि बुझ्नुपर्छ, आमा समूहले पनि।
तर के गर्ने, यहाँ समस्या कस्तो छ भने मेरो तुमलिङको समस्या, वडा नम्बर 2 को समस्या, कहीँ छ सुनको थाल, कहीँ छ पात खाली, कहीँ छ सुनको थाल, कहीँ छ पात खाली, कहीँ छ पोसाक मलमल कपडा, कहीँ छ आँगा खाली। हामी पनि यहाँ श्रमदान गर्न धेरै साथीहरूलाई भनेको थिएँ, तर पनि उहाँले के भन्नुभयो भने हले हले हामीले श्रमदान गर्यो भने भोलि के खान्छौँ, बेलुकी एक साथ एक दिनभरि काम गरेर एक दिनको चेला पाउँदैन भने दोस्रो दिन खाने उहाँसँग अन्नको दाना छैन, मुसा मार्ने दाना छैन। त्यस्तो प्रकारको स्थिति हो। म उहाँसँग धेरै भन्न सक्दैन। फेरि पनि यहाँको समस्यालाई देश विदेश र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको निमित्त उहाँलाई माननीय हर्क साम्पाङज्यूलाई आदर आग्रह गर्दै र उहाँका जुन विकास निर्माणका पाइलाहरू छन् तिनीहरू एकपछि गर्दै अगाडि बढ्दै जाउन्। यसमा केही छैन। हाम्रो वडा अध्यक्ष पनि यहाँ आउनुभएको छ, म पनि यहाँ आएको छ, हामी सबै यहीँ छौँ। भोलि गएर यदि देशको मुहार फेर्नु नै छ उहाँको नेतृत्वमा भने उहाँको त्यो छातामुनि हामी बस्नलाई पनि तयार छौँ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज हामी यस दार्चुला, यो नेपालको एउटा सुदूरपश्चिमको 7 नम्बर प्रदेशको अति विकट दार्चुला जिल्ला, त्यो दार्चुला जिल्ला पनि अति विकट गाउँपालिका ब्यास गाउँपालिका र त्यो ब्यास गाउँपालिका पनि अति पिछडिएको गाउँ दुमलिङमा आज हामीलाई खुसी लाग्छ यो मानेमा कि हामी योभन्दा पूर्व पहिले हाम्रो समस्याहरू धेरै थिए, चुनौतीहरू धेरै थिए। आज हामी दुनियाँ कहाँ पुगिसक्यो, हामीहरू यो अवस्थामा छौँ। यहाँको समस्या भनेको यहाँ धेरै समस्याहरू छन्, तर विगतदेखिको समस्या भनेको यो हाम्रो महाकाली पुलको समस्या हो, त्रिदेशीय नाका हो। यो त्रिदेशीय नाकामा चाहिँ हामीले समय समयमा पटक पटक हामीहरूले आवाज उठाउँदै आइरहेका थियौँ। त्यो सम्बन्धमा विगतका हाम्रा पार्टी प्रतिनिधिहरू, सत्ता पक्षहरू, प्रतिपक्षहरू थिए हिजोका दिनहरूमा, तिनीहरूसँग हामीले पनि अनुरोध गरेका थियौँ। यहाँसम्म कि हामी इन्डियाको एमबिसीसम्म, नेपालको मन्त्रीजीहरू, काङ्ग्रेसका मन्त्रीजीहरू, एमालेका मन्त्रीजीहरू, अनि यो जिल्लाका नेताजीहरू, अनि सरोकार निकाय, यहाँका बुद्धिजीवी सबैलाई हामीले आवाज उठाएका। यो सम्बन्ध यो महाकाली तुइनमा हाम्रो एउटा इन्डियासँग मित्र रोटी बेटीको सम्बन्ध छ र हाम्रो नेपालीको समस्या भनेको यहाँ बाटोको समस्या छ, त्यसपछि पुलको समस्या छ, थुप्रै समस्याहरू छन्, स्वास्थ्यका समस्याहरू छन्, खानेपानीका समस्याहरू छन्। तर के गर्ने, कुनै पनि ठाउँमा मुख्य भनेको यातायात हो। जबसम्म यातायात पुग्दैन तबसम्म यहाँ विकास सम्भव हुँदैन। यातायातको पनि एउटा हो भनेपछि दोस्रो समस्या हाम्रो पुलको समस्या छ। तेस्रो समस्या भने यो हाम्रो यो अहिले दुमलिङ बस्ती छ, यहाँ दुई चार गाउँहरू छन् र हाम्रो यो वार्ड नम्बर 2 भनेको एकदम भौगोलिक विकटता छ। नेपालको एउटा जिल्ला कति जिल्ला त यो हाम्रो वाडाभन्दा कति सानो छ। एउटा भूगोलको हिसाबले भनौँ भने हाम्रो यो वार्ड नम्बर 2 भनेको 205 किलोमिटर छ लगभग। त यसो हेर्दाखेरि यो ललितपुर भक्तपुरभन्दा हामी ठुलो ठुलो यो वाडा छ। भौगोलिक विकटता छ। हामी एउटा सदरमुकाम भनेको वाडा सदरमुकाम जानको लागि हामीले 4-5 घन्टा हिँड्नुपर्छ। त जिल्लाको त परै कुरा छ। र हाम्रो अहिले धेरै समस्याहरू छन्, म धेरै कुरा भन्न चाहन्न, फेरि पनि केही कुराहरू राख्न चाहन्छु। योभन्दा मभन्दा पछि वक्ताहरू छन्। आज हाम्रो मुख्य यहाँको सर्वशक्ति पार्टीका अध्यक्ष हाम्रो अतिथि आउनुभएछ, उहाँले धेरै कुरा बुझ्नु भएको छ। फेरि पनि म के भन्न चाहन्छु भनेपछि हाम्रो यो दुमलिङ गाउँको यो दुमलिङ खोलाले जुन तुइनको समस्या त सधैँ छ, बाटोको समस्या त सधैँ छ। यो दुमलिङ गाउँको जुन यो पहिरो, दुमलिङ खोलाको जुन पहिरोले अहिले हामी कति परिवार विस्थापित हुने स्थितिमा छौँ। त्यस्तै कल्जु गाउँ पनि त्यस्तै विस्थापित हुनेवाला छ। त्यसको पनि एउटा हाम्रो अध्यक्षज्यूले मध्यनजर गरिदिनु होला, त्यो पनि अवलोकन गरिदिनु होला, पूर्ण अवलोकन गरिदिनु होला, त्यो पनि बुझिदिनु होला। म आफै स्वयं नेपालीको काङ्ग्रेसको सभापति हुँ, म आफै विस्थापित छु। यो सम्बन्धमा मैले यहाँ यो हाम्रो ब्यास गाउँपालिका अध्यक्ष छु, उहाँहरूसँग पनि पटक पटक कुरा राखेँ, जिल्लामा पनि कुरा राखेँ, केन्द्रमा पनि कुरा राखेँ, तर हाम्रो सुनवाई भएन। यहाँसम्म कि हामी त्यहाँ खानेपानीको यति समस्या छ, घटनामा हामी आफै म 3 दिन जान्छु, दूषित खोलाको पानी बाध्यता छौँ कि अहिले। भनेपछि यस्तो समस्या हाम्रो छ। अब के भन्ने त, अब यो हाम्रो यो दुम्ने खोला यति व्यथित छ। र तुइनको कुरा त भयो, तुइनमा त कतिजनाले ज्यान गुमाइसके, कतिले ज्यान गयो, कति टुहुरा भए, कति विधवा भए, कतिको जिन्दगी बर्बाद, कति शहीद भए। तर म के भन्न चाहन्छु, ती शहीदहरूलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। किनभने हामी पहिलेदेखि नै यो ठाउँमा एकदम पीडित छौँ। पहिलेको कुरा गर्दाखेरि यहाँ धेरै सरकारहरू आए, कुनै सरकारले हामीले हेरेन, कुनै पार्टीले पनि हेरेन। तर मलाई आज यति खुसी लाग्छ, हाम्रो अध्यक्ष आउनुभएको छ, जसले आफ्नो एउटा श्रमदानमा एउटा पुल बनाइरहेको छ, एउटा दुम्लिङ मल्ल दुम्लिङको झोलुङ्गे पुल बनाइरहेछ, त्यसको शिलान्यास पनि भइसक्यो। मैले आफ्नो एउटा विचार गर्दाखेरि यति छिटो होला भने मैले सपना पनि सोचेको थिएन कि, तर मैले यो सपना हो कि बिना मैले यो विश्लेषण गर्न सकेको छैन। ठिक छ, उहाँले बनाउनु भयो। म उहाँहरूलाई जति पनि उहाँ यो सर्वशक्ति पार्टीबाट केन्द्रबाट आउनुभएछ, अध्यक्ष आउनुभएछ, उहाँको बोर्ड कमिटीहरू आउनुभएछ, सहयोग गर्ने मित्रहरू आउनुभएछ, देश विदेशमा जति आउनुभएका मित्रहरूले सहयोग गर्नुभएछ, उहाँलाई म एकदम हृदयदेखि धन्यवाद दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु। र जति पनि यहाँ आजको यस कार्यक्रममा आउनुभयो, तपाईँहरू आजको कार्यक्रमको सफलता पार्नुभयो, यहाँका आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै स्वागतको साथै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो एउटा खुसीको खबर के छ भनेपछि अब इन्डियामा पनि छिट्टै हुँदैछ, त्यो प्रोसेसमा छ, यो भन्नु मिल्दैन हामीले, किनभने जस्तै यो नेपाली नेपालको पुल भए त छिट्टै हुन्थ्यो, इन्डियासँग हाम्रो प्रक्रिया लामो हुन्छ, योभन्दा पनि विगतमा प्रक्रिया भएको हो, तर अहिलेसम्म भएन। तर आशा छ, गर्छ होला भन्ने हामीले विश्वास छ। त्यो यो तपाईँले एकदम उहाँलाई तालीपिटी दिनु, हामी गर्वका साथ, किनभने अहिलेसम्म हामी यातायातमा धेरै पछि छौँ। यातायातको हिसाबले यो धेरै कुराहरू थिए, म त्यो कुरा भन्न चाहन्न। केही नै नभए पनि यो दार्चुला तिङ्कर सडक जुन नेपाल आर्मीले बनाइरहेछ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने उहाँले यस्तो विकट ठाउँमा, यस्तो विकट गाउँमा, यस्तो दूर दराज ठाउँमा पनि आफ्नो रिस्क यति जोखिम लिएर सडक बनाइरहेछन्, यति गरेर बनाइरहेछन्। तर के गर्छ उहाँले, स्पिड त बढेन, तर नेपाल सरकारको लक्ष्य थियो 10 वर्षमा पुर्याउनु पर्ने, त्यो पुरा हुन सकेन। अब यो 7 वर्ष भइसक्यो, 20-22 किलोमिटर मात्र कटिङ भइरहेछ। त्यसको कमी के त? यहाँ बजेटको साह्रै कमी छ। एउटा राष्ट्र गौरवको योजना छ, त्यो राष्ट्र गौरवको योजनामा चाहिँ 6 करोड बजेट पर्छ। लाजको कुरा छ क्या। मैले के भने एउटा राष्ट्र गौरव जस्तो योजनामा चाहिँ हामीले स्पिड बढाउनु पर्यो कि। अब कुरा त धेरै कुरा छन्, इन्डियाको कुरा छ, चाइनाको कुरा छ, त्यो लामो नजाउँ म। जसरी भए पनि हाम्रो आजका मुख्य अतिथि अध्यक्षले यो कुराले लगेर जानेछ। योभन्दा पहिले हामी योभन्दा पहिलेको जुन सर्वसंस्कृति पार्टीका हाम्रो अध्यक्ष सभापति आउनु भएको थियो, उहाँहरू पनि पहिलेका ग्रुप आउनुभएको थियो, उहाँहरूलाई पनि डेलिकेसन हामीले गरेका थियौँ, माग गरेका थियौँ। पक्कै छ हामीलाई हाम्रो आज पुरा हुन्छ। यति भन्दै आजको सबैलाई स्वागतका साथै आफ्नो छोटो मन्तव्यबाट बिदा हुन्छु। जय माटो, जय नेपाल, धन्यवाद, नमस्कार।
ल ल, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यहाँका दुःख पीडा अनि खानेपानी सबैको अभाव भएका कुराहरूलाई अनि यहाँका समस्याहरूलाई दर्शाएर जानुभयो। नन्दराज रुङमाङ राईद्वारा 1,50,000 प्रदान गरिएको छ। किराँत बन्तवा रुङनाङ दाई राई समाज अध्यक्ष, बुढानीलकण्ठ 6 काठमाडौँका अध्यक्ष।
शीर्षक दार्चुला पुल निर्माणको लागि।
शीर्षक दार्चुला पुल निर्माणको लागि उहाँले सहयोग गर्नुभएको छ। नन्दराज रुङमाङ दाई यहाँ अहिले आफै आफ्ना दुई शब्द पनि राख्न चाहनुहुन्छ। माइक हस्तान्तरण।
समिता राईज्यू।
यता हेरिदिनु है।
ल ल, उहाँले नगद क्यास 1,50,000 रुपियाँ अनुदान गर्नुभएको छ।
सभाका सभाध्यक्षज्यू माननीय श्री हर्कराज साङपाङ राईज्यू तथा ब्यासमा आसीन यस ब्यास गाउँपालिकाका अध्यक्ष महोदय लगायत सम्पूर्ण पार्टीका गाउँपालिकाका पदाधिकारीज्यूहरू र विशेष यस क्षेत्रका महिला तथा दाजुभाइ सज्जनवृन्द, मलाई त आज यति रमाइलो लाग्यो यो ठाउँमा। असाध्यै राम्रो यो ठाउँको छोरीचेली दाजुभाइहरूसँग भेट गर्न पाउँदा साह्रै खुसी लाग्यो। र मेरो नाम चाहिँ नन्दराज बान्तवा रुङमाङ राई। म अहिले वर्तमान काठमाडौँमा किराँत बान्तवा रुङमाङ समाजको अध्यक्ष छु र विभिन्न सङ्घ संस्थामा म आबद्ध छु र म एउटा व्यवसायी हुँ, पूर्व व्यवसायी र धेरै राष्ट्रमा घुमेको, दुःख पाएको एउटा कर्मशील व्यक्तित्व आफूले ठान्दछु। र म चाहिँ अलिकति कृषि सम्बन्धी पनि अलिकति विज्ञता हासिल गरेको व्यक्तित्व र यो वन जङ्गल वृक्षारोपण सम्बन्धी र विशेष जलवायु प्रदूषणलाई कन्ट्रोल गर्नुपर्छ भन्नेसँग म सम्बन्धित व्यक्तित्व पनि हुँ। र मेरो चाहना के हो भने मुख्य हाम्रो समाजको चाहना, मेरो दाजुभाइहरू, नातिहरू, भान्जा भान्जी, छोरीचेली संसारमा भएका रुङमाङहरूले साङपाङज्यूको अभियानमा समाहित भएर यो धरानमा यहाँहरूले सुन्नुभयो नि, 40-45 किलोमिटरबाट तपाईँको कोखा खोलाको पानी ल्याएर अरबौँ रुपियाँ सरकारले नदिँदाखेरि आफ्नै निजी क्षेत्रबाट आफ्नै प्रयासमा काम गर्नुभयो। त्यसमा पनि हामी रुङमाङ समाज मेरा वंशहरूले डोनेसन गर्नुभएको छ। त्यसरी नै यो पुलको निर्माणको क्रममा पनि हाम्रो समाज, मेरो परिवारबाट धेरै मेरो छोरीचेली, भान्जा भान्जी, रुङमाङहरूले हामीले सहयोग गरेका छौँ। र आज म सम्पूर्ण रुङमाङहरूको प्रतिनिधित्व गर्दै म यहाँ उपस्थित भएको छु र मैले यो यहाँहरूको गाउँको यो ठाउँको विकासको निम्ति साङपाङजीले जुन अभियान सुरु गर्नुभयो, उहाँले त धरानमा त गर्नुभयो भयो, तर सुदूर यो दूरदराजमा आएर पनि यो विकासको काममा यहाँहरूको जीवनस्तर विकासको निम्ति उहाँले गरेको महाअभियानमा हामी समाहित भएर कमसेकम रुङमाङहरूको प्रतिनिधित्व गर्दै मैले 1,50,000 सानो रकम दिन सफल भएको छु। म आफूले गर्व गर्छु। म जहाँसम्म लाग्छ साङपाङजीको तिनवटा काम मतलब एजेन्डाहरूमा हामीले साह्रै नै चित्त बुझेको, एउटा चाहिँ धरानबाट पानी ल्याउने काम हो। संसारमा कसैले नगरेको, अहिलेसम्म कुनै नेताले यो देशमा गर्न नसकेको जुन चाहिँ असम्भव कामलाई उहाँले सम्भव बनाएर तपाईँ हामीलाई देखाइदिनु भएको छ, हो कि होइन? हो, उहाँ जस्तो नेता नेतृत्व राजनीतिमा आएर यो देशमा नेतृत्व गर्दाखेरि हामीलाई धेरै गर्व लागेको छ। म आफैले भन्नुहुन्छ भने म एउटा स्वतन्त्र व्यक्ति, आज 70 वर्ष पुगिसकेँ। मैले आज कुनै पनि नेताहरूलाई भोट हालेको छैन। मेरो श्रीमती यहीँ हुनुहुन्छ साँची, उहाँलाई सोध्नुहोस्। मलाई पनि त मेरो बुवाहरू, मेरो काकाहरू राजनीतिमा लागेको हो नि, तर मैले राजनीति गर्नेहरूको भिजन र मिसनलाई हेर्दा कुनै व्यक्तिलाई मैले भोट दिन सकिनँ। तर मैले जब संस्कृति पार्टी साङपाङजीले जन्माउनु भयो नि, मैले उहाँको पार्टीको सदस्यता नलिकनै मेरा सम्पूर्ण परिवार र म लगायतका म बुढोले पनि यसपल्टको निर्वाचनमा मैले माटोलाई भोट हालेँ। मेरो मनले मलाई भगवान्ले अरायो कि माटो बाहेकको विकल्प छैन। र यहाँहरू पार्टीमा लागेको व्यक्तित्व जति पनि हुनुहुन्छ, तपाईँहरूले मुटुमा छातीमा हात राखेर भन्नुहोस्, 40 वर्ष 60 वर्ष झोला बोक्नु पनि, तर तपाईँहरूले एउटा वडाध्यक्षमा लड्दा, तपाईँहरूले एउटा पार्टीको कुनै कार्यालयमा नगरपालिकामा लड्दा मोटो रकम दिएर मात्रै तपाईँले टिकट पाउनुहुन्थ्यो। तपाईँहरूले नठान्नुहोस्, मलाई थाहा छ यो कुरा। त्यसैले हामीले कसै कुनै पार्टीलाई पनि मैले चाहिँ टिकट दिन सकिनँ। अब भर्खर श्रम संस्कृति पार्टी जन्म्यो, जम्मा 7 जना प्रतिनिधिहरू अहिले उहाँहरू हुनुहुन्छ। नेपाल बनाउने अठोटमा उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूको अभियान जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म नेपाल रहनुपर्छ।
नेपाल हामी नेपाली भएन रहेन भने हामी नेपाली रहन सक्दैनौँ। यो महा अठोटको साथ, यो अभिष्टको साथ अगाडि बढ्नुभएको छ। र यहाँहरूले सुन्नुभयो नि, 4 अरब चाइनाबाट ल्याउने, 60 अरब भारतबाट ल्याउने, 1 खरब अमेरिकाबाट ल्याउने अनि नेपालको विकास समृद्ध नेपाल बनाउने भन्ने भाषण त हामीले प्रशस्त सुन्यौँ। तर हो त्यो कुराले देश बन्दैन भन्ने कुरा अठोट महाअभियानमा लाग्नु भएको छ। अब हेर्नुहोस्, त्यो ऋण पञ्चायतकालमा लिएको ऋण 1 अरब अहिले आएर कति पुग्यो भने खरबौँमा पुग्यो नि। त्यो खाता डलरमा खोलिएको छ, हामीले डलरमा त्यो ऋण तिर्नुपर्छ। हेर्नुहोस्, $1000 तपाईँले ऋण लिएको ऋण त्यो चाहिँ अहिले आएर 1,50,000मा तिर्नुपर्छ। भनेपछि देश डुब्यो कि डुबेन? देश बिक्री भइसकेको अवस्था छ। कमसेकम अन्तिम अवस्थामा हामीलाई भगवानले एकजना नेतृत्व प्रदान गर्नुभएको छ, जसलाई देश बचाउनु पर्छ, राष्ट्र बस्नुपर्छ, नेपाल र नेपाली समृद्ध हुनुपर्छ भन्ने महाअभियानमा लागेको हुनाले उहाँ जस्तो त्यागी नेतालाई यहाँहरूले अब हामी सबैले 7 जना प्रतिनिधि श्री गणेश भएको छ। प्रत्येक नेताहरूलाई, पार्टीहरूलाई तपाईँहरूले हामीहरूले 2/3 मत दिउँ। समृद्ध नेपाल हाम्रो तपाईँको जीवन स्तर उक्सिन्छ, नेपाल समृद्ध हुन्छ, नयाँ नेपाल हुन्छ भनेर दिएका थियौँ नि भोट, होइन? तर हाम्रो सपना त तुहेर गयो। अब एकजना युवा प्रखर व्यक्तित्व आउनुभएको छ, उहाँलाई जिताउने कि नजिताउने? 2/3 मत दिने कि नदिने? हो, यदि हामीले अब आउने चुनावमा, स्थानीय सरकारको चुनावमा देखि लिएर सङ्घको प्रदेशको सम्पूर्ण चुनावमा श्रम संस्कृति पार्टीले जित्यो भने मात्र हामी नेपाली नेपाली भएर रहन्छौँ, नेपाल रहन्छ। अन्यथा नेपालीहरू नेपालमा हामी बस्न सक्दैनौँ, हामी नेपालीको डिग्निटी हराउँछ। त्यसले गर्दाखेरि यो सुवर्ण अवसर तपाईँले नगुमाउनुहोस्। आज उहाँको यो उदाहरणले तपाईँले बताइसक्यो, हामीलाई बताइसक्यो, उहाँ के स्वार्थी व्यक्ति हो र? कुनै एउटा जातलाई उकास्ने व्यक्ति हो र? 3 करोड नेपालीलाई समृद्ध बनाउनु पर्छ, सबैले खान पाउनुपर्छ। राष्ट्रपतिले प्रधानमन्त्रीले 5 स्टारमा खान्छ भने हामी यहाँ बस्ने जनताले पनि त्यो लेभलको भात मासु खानु पर्दछ भन्ने भावनाले नेपालीहरूलाई समृद्ध बनाऊ, नेपालको विकास बनौँ भनेर खटेको हुनाले हामी उहाँले बोलाएको होइन मलाई। हेर्नुहोस्, देख्नुहुन्छ नि, उहाँ मेरो छोरा जस्तो व्यक्ति हुनुहुन्छ, म बाजे जस्तो छु उमेरले, तर बुद्धि र विवेक र भिजनले उहाँ मेरो बाजे हो। मैले सलाम ठोक्नुपर्छ उहाँलाई, मैले सलाम ठोक्छु। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले अलिकति समय लिएँ। म त यहाँ तपाईँहरूको हाम्रो गाउँको विकासको निम्ति योगदान गर्नु आएको, तर पनि एक दुई शब्द राख्नुहोस् भन्ने हुनाले मैले राखेँ, अन्यथा नलिनु होला। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ। वास्तविक कुरा यही हो, यहाँ क्षेत्रको प्रधानमन्त्री शेरबहादुर देउवा होइन, लोकेन्द्र बहादुर चन्द हो कि होइन? 6 वर्षसम्म, 6-6 पल्टसम्म प्रधानमन्त्री गरेर आज विकासको नाममा के भयो भन्दाखेरि नथिङ, जिरो लेभल। यहाँ हेर्नुहोस्, यस्तो ठाउँ एउटा कति मान्छेले ज्यान गुमाइसक्यो, कुनै नेताहरूले तपाईँको आँसु पुछ्यो? पुछेन। कति दिदी बहिनीहरू रोए उहाँको अगाडि, आज मैले देखिरहेको छु, मैले मूल्याङ्कन गरिरहेको छु। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँले भोट दिनुभयो तर त्यो वेस्टेज गर्नुभयो, गार्बेजमै गएको सरह हो। हेर्नुहोस्, उहाँले तपाईँको खालि सहानुभूति मात्रै चाहिएको छ। यो 3टासम्म पुल उहाँले अहिले बनाउन सक्नुहुन्छ। उहाँको त्यो क्यापासिटी आइसक्यो, उहाँको त्यो तपाईँको चाहिँ सहयोग त्यति आइसकेको छ। र उहाँले धरानको मात्र होइन, ओखलढुङ्गाको मात्र होइन, भसुरको मात्र होइन, उहाँहरूले समग्र नेपालको 3 करोडको समृद्धि र विकास महान अभियानमा लाग्नु भएको हुनाले म बुढो भएँ, उहाँले नबोलाइकन म आएको आज र तपाईँहरूसँग परिचय हुन पायो, खुसी लाग्यो है दिदीबहिनीहरू दाजुभाइहरू है, अन्यथा नलिउन। यति भन्दै मेरो सानो रकमको योगदानले पनि ठुलो काम गर्न सकोस्, सबैले हामीलाई सद्बुद्धि प्रदान गरून्। अबदेखि गलत बाटोमा हामीलाई हाम्रो भोट नजाओस्, राम्रो बाटोमा जाओस् र सदुपयोग होस्। ल त नमस्कार यहाँहरू सबैलाई।
तर्फबाट म दुई शब्द म आफै भन्न चाहन्छु। आदरणीय अतिथि श्रम संस्कृति पार्टीका माननीयज्यू श्री हर्कराज राईज्यू लगायत यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण विशिष्ट अतिथि र यहाँ उपस्थिति सम्पूर्ण समाजसेवी, शिक्षाप्रेमी, बुद्धिजीवी, सुरक्षाकर्मी तथा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो तर्फबाट र मेरो गाउँवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हाम्रो दुम्लिङ गाउँका लागि निकै खुसीको र आशाको दिन हो। धेरै वर्षदेखि हामीले यहाँको खोला तर्दा भोगेका दुःख, समस्या अनि शब्दमा वर्णन गर्न सजिलो छैन। वर्षायाममा खोला तर्दा, वर्षायाममा खोला बढ्दा र विद्यालय जाने बालबालिका अनि बिरामीलाई अस्पताल लग्नुपर्ने, परिवार दैनिक काममा हिँड्ने सबैका लागि यो बाटो कठिन बनेको थियो। तर वर्षौंदेखि राजनीति गर्दै आएका नेतृत्ववान व्यक्तिहरूले, जनताले पठाएका नेतृत्व प्रतिनिधिज्यूहरूले पनि सम्बन्धित निकायसम्म नपुगाएर हो या वास्तै नगरेको हो। जनता हौँ हामी, धेरै वर्षदेखि एउटा झुलुङ्गे पुलको सपना देख्दै आएका थियौँ। त्यो सपना हाम्रो वडा र पालिकाबाट आशा गर्दा सपना सपनामै सीमित थियो। सपनामै सीमित थियो। आज त्यो सपना पनि आज यहाँका प्रतिनिधिज्यूहरूको नसा नसा र रगत रगतमा बोध हुन पुग्यो। आज हाम्रो त्यो पीडा बुझेर हाम्रो दुःखलाई आफ्नै दुःख ठानेर यहाँसम्म आइपुग्नुभएका भगवान रूपी देवता हर्कराज राईज्यूलाई हामी दुम्लिङवासीको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हजुरको यो पहल केवल पुल बनाउने काम मात्र होइन, गाउँ भविष्य र बालबालिकाको अनि यहाँका पब्लिकको सुरक्षा पनि हो। हाम्रो गाउँको विकास बाटोतर्फ अगाडि बढ्ने मूल ढोका पनि हो। हामी गाउँका साधारण मानिस हौँ, तर हाम्रो मनमा हजुरहरूप्रति धेरै सम्मान र विश्वास छ। हजुर जस्तो जनताका आँसु अनि पीडा बुझ्ने मानव रूपी भगवान भेट्नु हाम्रो लागि सौभाग्य पनि हो। भन्छन् नि, ढुङ्गा खोज्दा देउता भेटियो, त्यस्तै हो। हामी पनि आशा, भरोसा र माया, ममता, विश्वासले छुट्ने छैनौँ। अन्त्यमा हजुरलाई हाम्रो गाउँ दुम्लिङमा हार्दिक स्वागत छ, हार्दिक स्वागत छ। यहाँका सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट ढुङ्गा माटो, यहाँको ढुङ्गा माटो देवी देवताले अनि 33 कोटी देवताले आशीर्वाद दिउन् र हजुरले चालेका कदमहरूलाई सफलता मिलोस् र हजुरका पाइला पाइलामा सफलता मिलोस्। आजको यो कदमले धेरै ठुलो शक्ति मिलोस् हजुरलाई भन्दै अनि हाम्रो गाउँवासीको तर्फबाट हजुरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
गरेको छु। राष्ट्रको गर्व गर्नुपर्ने हाम्रो यो तिङ्कर सडक एक नम्बर प्राथमिकतामा राखेर यसलाई अगाडि बढाउन सकियो भने तिङ्करसम्म छिटोभन्दा छिटो यातायात पुर्याउन सक्यो भने सीमाको सुरक्षा गर्न एकदमै सहज हुन्छ भन्ने आशा गर्दछु, जसको लागि पनि मान्यज्यूले सदनमा आवाज उठाइदिनेछन् भन्ने आशा छ। त्यसै गरी यो दुम्लिनवासीको हाम्रो पीडा भनेको यस्तो हो कि कपास चाहिँ हामी बरु एक जोड लुगा भयो नि वर्षौँ वर्ष धोएर लाउला, टालेर लाउला, रासन ल्याउनुको लागि इन्डियाकै बाटो जानुपर्ने, इन्डियाकै रासन ल्याउनु पर्ने, नेपालको रासन के हो थाहा छैन। यहाँ रासनको नाममा चामल त पठाइदिन्छ, तेल नुन के हो थाहा छैन यहाँ। त्यसकारण ट्विन विस्थापित गर्नुपर्ने हामीले महाकालीमा हो, तर त्यसको लागि कूटनैतिक सम्बन्धहरू इन्डियाले पनि विभिन्न स्वीकृति दिनुपर्ने जस्ता इन्डियासँग पनि सम्झौता गर्नुपर्ने भएकाले उक्त पहल पनि गर्नेछन् भन्ने आशा छ। आगामी वर्षहरूमा त्यहाँ पनि पुल लाग्नेछ, त्यहाँको ट्विन पनि विस्थापित हुनेछ। एउटा हाम्रो बिरामी पर्दा पनि इन्डियाको बाटो भएर हामीले सदरमुकाम खलङ्गासम्म लग्नुपर्छ। वडा कार्यालय जानलाई हाम्रो 3-4 घन्टाको बाटो हिँड्नुपर्ने वडा कार्यालय पुगिन्छ, जसको समस्या समाधानका निम्ति यो तिङ्कर सडकलाई एकदमै प्राथमिकतामा लिएर तिङ्कर सडकलाई बजेट वर्षैपछि बजेटहरू हालेर छिटोभन्दा छिटो यसलाई कालो पत्रे गर्न सक्यो भनेपछि सहजता हुन्थ्यो भन्ने आशा छ, जसको समस्या पनि सदनमा उठाइदिनेछन् भन्ने आशा गर्दछु। हाम्रो यो पुर्खौँदेखि चल्दै आएको तुइन हो, जहाँ इन्डियासम्म हाम्रो निकै राम्रो सम्बन्ध थियो। टुइनको कारणले टुइनबाट धेरैजनाको सिउँदो पुछियो, धेरैको घर चलाउने अभिभावकहरू खोसिए, बालिकाहरू अनाथ भए। एकजना जयेन्द्र भण्डारी हुनुहुन्थ्यो, उहाँका बालक बालिकाहरू अहिले अनाथ छन्। दुईटै आमा बाबु त्यही तुइनका कारण महाकालीमा खसेर बेपत्ता भए। आज हाम्रो दुम्लिङको पवित्र भूमिमा एक प्रेरणादायी व्यक्तित्व, कर्मशील नेतृत्व, जनताको एक सच्चा सेवक, देश भाषणले होइन अब श्रमले विकास हुन्छ भन्ने उदाहरण दिएका माननीय हर्क साम्पाङज्यूलाई यसरी स्वागत गर्न पाउँदा दुम्लिङवासीहरूको गर्वको कुरा हो। हजुरले देख्नुभएको समर्पण, इमान्दारी र विकासप्रतिको दृढ इच्छाले हामी विकासप्रति हामी सबैलाई प्रेरित बनाएको छ। विशेष गरी दुर्गम ठाउँमा पुगेर जनताको दुःख, समस्या र आवश्यकता बुझ्ने हजुरको प्रयास साँच्चीकै प्रशंसनीय र महान छ, जसलाई सलाम गर्नु छ दुम्लिनवासीले। उहाँबाट केही सिक्नु छ दुम्लिनवासीले, दुम्लिनवासीले सिकेर दार्चुलालाई सिकाउनु छ, जसको लागि दुम्लिनवासी हरदम हर क्षण तयार रहनुहोला। श्रम गरेर देश विकास हुन्छ, श्रमबाट नै देश बनाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हामीले अब दुम्लिनबाट पनि सुरु गर्नुपर्छ। दुम्लिनका श्रमदाताहरूले पनि अब बिउजिनुपर्छ। दुम्लिन जस्तो विकट ठाउँमा हजुरको आगमनले यहाँका स्थानीय बासिन्दाहरूको नयाँ आशा, उत्साह र ऊर्जा थपिएको छ। आशा छ यहाँका स्थानीयहरू विकासको बाटोतिर, विकासको पक्षतिर लम्किनेछन्। पुरानालाई धेरै पटक हेऱ्यौँ देश बन्ला कि भन्ने आशा धेरै पटक गरियो, तर अब श्रमबाट पनि देश बनाउन सकिन्छ भन्ने उदाहरण दुम्लिनवासीले पनि दिनुपर्छ। जसरी पूर्वबाट काठमाडौँबाट श्रम गर्नका निम्ति दुम्लिनमा पुग्नु भएको छ, हामीले किन नगर्ने? हामीले पनि समय निकालेर, हरेक दिन समय निकालेर श्रम गर्न आउनुपर्छ, श्रम गर्नुपर्छ। हामी विश्वास गर्छौँ हजुर जस्ता नेतृत्वको साथ र मार्गदर्शनले हाम्रो गाउँको विकासमा सकारात्मक परिवर्तन अवश्य आउनेछ। यस ऐतिहासिक क्षणमा दुम्लिनवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट माननीय हर्क साम्पाङज्यूलाई हार्दिक स्वागत, सम्मान तथा उहाँको राजनीतिक यात्राको सबल शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
र उहाँ चाहिँ ग्रीष्म बहिनी जो भिडियो हर्क साम्पाङले सेयर गर्नुभएको थियो र पहिलोपटक देख्नु भएको थियो यो बच्चा गरेको, उहाँको बुवा हुनुहुन्छ है त।